भन्नुभयो? ए हुन्छ हुन्छ, हस् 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 हुन्छ हस्।
ल बाई बाई।
हिजो चाहिँ हामी यहाँ बस्यो होइन, अब यहाँबाट चाहिँ हामी सिधै झापा हुँदै इलाम लाग्छ यहाँबाट चाहिँ। अब ल त अब आउँदा आउँदाखेरि यसो भेटौँ नि त।
म अहिले निस्केको होइन यो टिभीएसको।
हजुर
छोडिदियो।
निस्क्यो कि है त, हिँड्नु नि त अगाडि तपाईँहरूको।
हुन्छ हुन्छ,
हस् ल,
गाडी निकाल्नु।
ए
हुन्छ।
बाई बाई हजुर, नमस्ते। ल टाइम भइसक्यो ल, छिटो 20 अफिसको टाइम भइसक्यो ल, बस ल। सिधैको लेफ्ट भन्नुभयो? ए हुन्छ हुन्छ, हस् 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 हुन्छ हस्।
ल बाई बाई।
अब हामी यहाँबाट चाहिँ सिधै इलाम जान्छौँ होइन त। अब यो अहिले चाहिँ बर्दिवास हो, हिजो हामी यहीँ बस्यौँ, अब यहाँबाट सिधै जान्छौँ होइन। अब उताबाट गएको भए चाहिँ, विमानबाट गएको भए चाहिँ अलिक छिटो पुगिन्थ्यो होला होइन। अब हामी यहाँ आउने यसो जनकपुर पनि घुम्नु भनेर चाहिँ हामी त्यसपछि चाहिँ घुमेर, अनि त्यसपछि घुमेर हामी त्यहाँबाट यहाँबाट यता लाग्दैछौँ अहिले चाहिँ होइन। अहिले चाहिँ हामी यो ढल्केबर भन्ने ठाउँमा आइपुग्यौँ होइन। अब यो ढल्केबरबाट चाहिँ हामी देब्रेपट्टि लाग्छौँ होइन। दाहिनेपट्टि गयो भने चाहिँ जनकपुर पुग्छ, अनि देब्रेपट्टि गयो भने चाहिँ यता पूर्वतिर गयो होइन त। बाटोहरू चाहिँ यस्तै छ यहाँनिर चाहिँ, अब बनेको छैन त्यस्तो साह्रो ठुलो हाइवे भएको छैन नि त, सानै छ बाटो चाहिँ। अनि योतिर तराईतिर यस्तै त नि, अटोहरू धेरै हुने है। यहाँबाट चाहिँ हामी लेफ्टपट्टि लाग्छौँ, लेफ्टपट्टि गयो भने चाहिँ हामी पूर्व जान्छौँ, दाहिनेपट्टि गयो भने चाहिँ जनकपुर पुग्छ होइन। यहाँबाट लेफ्टपट्टि हामी जाने चाहिँ
यता गएर
यता गयो भने जनकपुर, हामी त्यता जाने हो लेफ्टपट्टि। यो के अरे झापातिर प्लेनतिर कुदाउनु त यस्तै हो नि त, खालि पुरै पाँचमा लायो ड्याङ्ग एक्सिलेटर दबायो हिँड्यो। हावा पनि त्यस्तै चलिरहेको छ अहिले चाहिँ पुरै होइन। लगभग लगभग 10 बज्यो अहिले। अनि ठुल्ठुलो गाडीहरू आउँदाखेरि पुरै हावाले उडाउला जस्तो गर्छ नि त, यस्तोतिर आउँदा यो सुई सुई हावा खान्छ पुरै। ठाउँ ठाउँमा बाटो एकदम बनाउँदो रहेछ, त्यसले गर्दाखेरि धुलो धेरै खाइयो। बल्ल हामी अहिले कहाँ लाहान आइपुगेको चाहिँ। आम्मामा अझै टन्नै छ बाटो चाहिँ। यहाँ चाहिँ यस्तो हुन्छ, यो अटो यति धेरै हुन्छ है यो ठाउँमा चाहिँ, इलेक्ट्रिक अटो जो छोडिदिन्छ बाटो चाहिँ। बाटो बनाउँदै गरेको कारणले गर्दाखेरि चाहिँ एकदमसँगले धुलो चाहिँ यति धेरै छ, जहीँ त्यहीँ बाटो बनाउँदैछ नि त, त्यसले गर्दाखेरि लास्टै गाह्रो छ। गर्मी पनि त्यत्तिकै छ फेरि अहिले, वैशाखको टाइम पऱ्यो होइन, त्यही भएर गर्मी भइरहेछ। आम्मा यहाँ त अटो कति हुन्छ यार।
यहाँ त नि जहीँ जहीँ कुदाउँदा पनि भयो नि त होइन, ट्राफिक हुँदैन, जहाँ मन लाग्यो त्यहीँ। यहाँ त नि यस्तो कुदाउँछ नि बाबा। यो बर्दिवास हुँदै यताबाट सप्तरी सिरा हुँदै यो बाटो चाहिँ नआउँदा पनि हुने रहेछ है। यो बाटो चाहिँ एकदम बनाउँदैछ अहिले चाहिँ, लगभग अबको 2-3 वर्षपछि मात्रै बल्ल बनिसक्छ होला होइन। एकदम धुलो धुवाँ बिजोग छ बाटो चाहिँ, होस् बिजोग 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 एकदम बिजोग छ बाटो चाहिँ, नआउँदा पनि हुन्छ बाटो चाहिँ पुरै। ल गयो ल, हामी गयौँ ल ल ल दाजु, हस् हस् ल ल हस् हस्। आज चाहिँ खाइयो हामी इनरुवामा आएर हाम्रो भदैकोमा होइन। अब यहाँबाट हामी लाग्छौँ गाइज होइन। इटरी यहाँबाट 17 किलोमिटर रहेछ जम्मा जम्मी।
ए अगाडि पछाडि पछाडि के आएछ परदेखि फलो गरेर
अर्को पानी छैन नरिवलमा?
सानो भयो अरे क्या।
ए त्यस्तो नि हुन्छ, नरिवलको पानी खाउँ भने त नरिवलको पानी नै छैन त यार। आम्मामा गर्मी त्यस्तै धेरै, कति धेरै गर्मी यार। अब लगभग अब दमक आइपुग्नुलाई, दमक यहाँबाट लगभग 5 किलोमिटर जति होला। त्यसपछि इलाम भनेको त्यहाँबाट अझै लाग्छ 2 घन्टा जति। यसमै छ दिदी पानी?
यसमा चाहिँ छ।
किन फोटो खिचिदिनु? बिचकै छ यार जिन्दगीमा।
उतै पनि एउटै
अनि यो बिबिचतिर त पुरै बनाउँदैछ नि त बाटो, अहिले ठुलो 4 लेनको बाटो बनाउँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ एकदम झ्याउ लाग्ने पुरै धुलो त्यस्तै। ल यहाँ कि दराज हो के हो यो डेलिभरी बोय। यो चाहिँ कन्काई पुल हो होइन, लामो छ यो, धेरै लामो छ यो चाहिँ। अहिले चाहिँ पानी आउँदैन, बर्खा बेला चाहिँ लामो पानी टन्नै आउँछ यहाँ चाहिँ।
अहिले चाहिँ हामी बिर्तामोड आइपुगेको गाइज होइन। यहाँ चाहिँ एकदम जामै जाम, यहाँ पनि त्यस्तै त नि अब होइन, बजार क्षेत्रतिर प्रायः जस्तो सबैतिर जामै हुन्छ नि त। अनि गर्मी रहेछ लास्टै यता पनि, बाटो प्रायः जस्तो बनाउँदै रहेछ ठाउँ ठाउँतिर। जस लास्ट थकाइ लागिसक्यो, अब के बोल्ने के बोल्ने भइसक्यो, थकाइ लाग्यो, बोल्न मन नलाग्ने थकाइ लागेपछि पुरै। यो चाहिँ चाराली भन्ने ठाउँ हो होइन। अब यहाँबाट चाहिँ हामी लेफ्ट लाग्छौँ इलाम जानलाई चाहिँ होइन। अनि सिधै गयो भने चाहिँ काँक्रे भिट्टा पुग्छ होइन। यहाँबाट काँक्रे भिट्टा हुँदै इन्डिया पुग्छ। हामी चाहिँ लेफ्ट लाग्छौँ अब यहाँबाट चाहिँ। अब तेल पनि हाल्नुपर्ने छ है, तेल पनि लगभग सिद्धिन लागेको छ, तेल सेल हालेर एकछिन रेस्ट गरेर। अब यो चाहिँ झापाबाट बिस्तारै बिस्तारै उकालो उकालो चढ्दै चढ्दै पाहाड हुन्छ होइन, त्यही भएर चाहिँ पुरा हल्का उकालो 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 देखिरहेको छ नि यहाँ चाहिँ। अब हल्का जाडो हुँदै जाँदैछ अहिले चाहिँ। अब यहाँबाट चाहिँ हल्का चिसो हुँदैछ है। जस्तै यतातिर सुपारीको बोटहरू होइन त्यस्तोहरू छ टन्नै यतातिर चाहिँ। अनि जस यहाँ चाहिँ चिसो, अनि चिसो पनि हल्का हुन्छ, अनि गर्मी पनि ठिक्क एकदम तराई र पाहाडको ठ्याक्कै बोर्डर हो नि त यो चाहिँ। त्यो भएर जस बस्न लायकको यो ठाउँ चाहिँ एकदम मस्तको छ, दामी छ ठाउँ चाहिँ। यो चाहिँ झापा र इलामको बोर्डर हो होइन। यहाँ चाहिँ चेकिङ रहेछ होइन, हल्का पारेर। अब चेकिङ त गर्दैन होला हामीलाई होइन, र नि हेरौँ न चेकिङ गरेर बस्ने हो। बाटो जस इलाम जाने बाटो चाहिँ यतातिर धेरै सानो छ नि त, साँघुरो छ। अनि त्यो पाहाडको बाटोहरू यस्तै हुन्छ नि त सबै प्रायः जस्तो होइन, अब बढाउने ठाउँ हुँदैन नि त, त्यही भएर सानो छ बाटो चाहिँ पुरै। यो चाहिँ सानो पाथिभरा हो, माथि छ होइन, यहाँबाट हिँड्दै जानुपर्छ लगभग आधी घन्टा जति लाग्छ हिँड्दै जानुपर्छ यहाँबाट चाहिँ। पार्किङहरू यहाँ गरेर अनि त्यसपछि यहाँ हिँड्दै जाने हो होइन। पाथिभराको पनि भिडियो बनाएको छु मैले, त्यो पनि यसो युट्युबमा होइन हेर्नु होला। अर्को ठुलो पाथिभरा भनेको चाहिँ हाम्रो माथि ताप्लेजुङमा हो, अनि सानो चाहिँ यहाँनिर छ होइन, माथि नै।